मेरो समस्या भनेको म मिटर ब्याज पीडित।
हजुर।
आज करिब 3.5-4 वर्षसम्म मलाई न्यायको लागि म विभिन्न निकायमा हिँडेँ। जिल्ला प्रहरी कार्यालयबाट लिएर वडा कार्यालय, जिल्ला प्रशासन कार्यालय हुँदै मैले मेरो न्यायको लागि मेरो निष्पक्ष म नभएर पनि हामी पीडक र पीडित बिचको छलफल राखिदिनु पर्यो, वास्तविक लेनदेन के हो भनेर मैले न्याय खोजेको। मेरो लागि मात्रै म त्यसमा धाएको होइन, दुई पक्ष बसेर हामीले चाहिँ न्याय पाउनुपर्छ भनेर मैले धाउँदाखेरि जिल्ला प्रहरी कार्यालयलाई पनि हामीले छलफल राख्दा त्यहाँ पनि निष्कर्ष निस्केन।
हजुर। हजुर।
त्यसपछि उहाँ र मेरो परिवारको लेनदेन छ, मैले त तपाईँ परिवारलाई मैले 52 लाख रुपियाँ, 42 लाख रुपियाँ दिएको छु भनेर उहाँले चाहिँ भनिरहनु भएको छ। अहिले पनि उहाँले चाहिँ कुनै उहाँ जुन टोपबहादुर रोकाजी हुनुहुन्छ, मेरो मिटर बेजी साहु।
कसले भन्नुभयो? ए।
त्यसपछि उहाँको र मेरो त कुनै चाहिँ लेनदेन छैन, तर मेरो परिवारमा सँग लेनदेन छ भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर।
मैले पैसा दिएको छु भन्नुभएको छ।
हजुर।
हामीले भनेका छौँ मेरो परिवारलाई दिए पनि तपाईँले त्यो घर पास गर्नुभएको छ, माइतीलाई सोध्नुपर्ने, श्रीमान छ, श्रीमानलाई सोध्नुपर्ने, तपाईँले एकलौटी त्यहाँ कसरी पास दिनुभयो के भनेर भन्दाखेरि उहाँले मैले चाहिँ जग्गाको कारोबार गर्नलाई, भ्यालुएसन गर्नलाई लिएको हो, त्यो घर पछि फिर्ता गर्नलाई पनि भन्नुभयो कतिपय ठाउँमा।
हजुर।
अनि त्यसपछि मेरो श्रीमतीले पनि मलाई अलिकति झुट बोल्यो, मैले पूर्जा घरै माइत राखेको छु भन्ने पनि कुरा रह्यो।
उम्, ए।
त्यसपछि मैले विश्वास लिएँ, लिँदाखेरि हो होला त भन्दाखेरि फेरि सोद्धा केही कारोबार गरौँ, त्यो पूर्जा चाहिँ ल्याउन त भन्दाखेरि उनले दिन मानिनन्।
हजुर। ए।
नमान्दाखेरि मैले शङ्का लिएँ। शङ्का लिँदाखेरि मैले जिल्ला मालपोत कार्यालय मैले गएर
बुझ्नुभयो?
बुझेँ। बुझ्दाखेरि त्यो कृष्ण कुमार रोका थापामा देखियो।
ए।
त्यसपछि फेरि म घर आउँदाखेरि यो त यसो यसो रहेछ, किन हो त अहिलेको अवस्थामा
जग्गा त अर्कोको नाममा पास भइसकेछ।
किन अर्कोको नाममा पास भएको छ, के हो यो?
अँ,
यो त घर केही नभन्दा पनि 1-1.5 करोडको घर छ, 1 करोडको घर छ, किन यस्तो गरेको भन्दाखेरि होइन म पछि फिर्ता गर्ने हो, मेरो अङ्कलले चाहिँ घर सर गराइदिन्छु भन्नुभएको छ, म 1-1.5 तलाको भन्नुभएको छ, अनि अहिले किन चाहियो र किन बोल्ने, किन चाहियो भन्ने चाहिँ कुरा आयो।
अँ, ए।
ठिकै छ त भने त्यस्तो गर्दाखेरि अहिले 4 वर्ष बितिसक्यो।
उहाँकै नाममा छ त्यो जग्गा?
अहिले उहाँकै नाम, उहाँकै परिवारको कृष्ण कुमार रोका थापा नाममा छ।
ए। उहाँले फिर्ता गर्दिनँ भनेर भन्नुहुन्छ?
अहिले उहाँले त्यो जुन रजिस्ट्री गर्दाखेरि पास।